सबैजनामा नमस्कार है। तपाईहरु पनि यसपटकको शिक्षक सेवा आयोगको प्रथम पत्र सजिलै पास गर्न चाहनुहुन्छ भने यो आजको यो सेसन तपाईको लागि एकदम गेम चेन्जर साबित हुनेछ। आज हामीले एकदम महत्त्वपूर्ण प्रश्नहरू ल्याएका छौँ जुन परीक्षामा सोधिने प्रबल सम्भावना छ। तपाईले एक सेकेन्ड पनि नछुट्याई आजको सेसनको अन्तिमसम्म रहनुहोला, किनकि एउटै प्रश्नको सही उत्तरले तपाईको शिक्षक बन्ने सपना साकार पार्न सक्छ। अब हामी ढिला नगरी सिधै प्रश्नतर्फ अगाडि बढ्दछौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा भाग 3 को मौलिक हक सम्बन्धी व्यवस्थाको उपयुक्त जोडा छनौट गर्नुहोस् भनिएको छ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक शोषण विरुद्धको हक हो कि? प्रत्येक व्यक्तिलाई निजी विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक छुवाछुत तथा भेदभाव विरुद्धको हक हो कि? कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन न्याय सम्बन्धीको हक हो कि? कसैलाई पनि बेचबिखनमा दास बनाउन पाइने छैन समानताको हक। के रहेछ त? अब यहाँ हामीले जोडा मिलाउनु पर्नेछ हैन, जोडा मिलाउनु पर्नेछ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक भनेको छ। यो समानताको हक हो हैन, के त? समानताको हक हो। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुने हक भनिएको छ। छुवाछुत तथा भेदभाव विरुद्धको हक हो कि के हो त? यो न्याय विरुद्धको न्याय सम्बन्धी हक हो। के हो त? न्याय सम्बन्धी हक। कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन भनिएको छ। यो छुवाछुत तथा भेदभाव विरुद्धको हक हो हैन। कसैलाई पनि बेचबिखनमा दास बनाउन पाइने छैन भनिएको छ। यो शोषण विरुद्धको हक, अप्सन I. भनेपछि अब ए को आइभी भएको छ समानताको हक हैन, बी को आइआई न्याय सम्बन्धी हक, सी को आइआई भने डी को आई भनेपछि option D is right answer रहेको छ। नेपालको संविधानमा समानताको हक अन्तर्गत पैतृक सम्पत्तिको अधिकार र न्याय सम्बन्धी हक अन्तर्गत कारबाहीको जानकारी पाउने हक व्यवस्था गरिएको छ हैन। त्यसैले समानता भनेको भेदभाव नगर्नु है र न्याय भनेको प्रक्रिया थाहा पाउनु भनेर सम्झिन सकिन्छ। अब संविधानबाट एउटा प्रश्न अनिवार्य आउँछ, यसलाई आजै तपाईले कण्ठ पार्नुपर्ने हुन्छ हैन। संविधान त कण्ठ पार्नु पर्यो नि त। ल, प्रश्न नम्बर 2 हेर्छौँ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP30 कहाँ सम्पन्न भएको हो भनेको छ। जर्मनीको बर्लिन हैन, जर्मनीको बर्लिन हो कि दुबई हो कि ब्राजिलको बेलेम हो कि अस्ट्रेलिया हो, कहाँ हो त? यो ब्राजिलको बेलेममा हो। जलवायु परिवर्तन सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू लिइने यो विश्वव्यापी सम्मेलन COP30 ब्राजिलको बेलेममा आयोजना गरिएको हो हैन। अब बीबाट ब्राजिल, बीबाट बेलेम, COP30 को लागि बीबी सम्झिन पनि सक्नुहुन्छ, ब्राजिल र बेलेम भनेर सम्झिने। अब समसामयिक घटनामा अपडेट रहनु नै सफल परीक्षार्थीको एउटा पहिचान पनि हो हैन। समसामयिक घटनाहरू पनि हामीले हेर्न आवश्यक छ। ल, क्वेसन नम्बर 3 रहेको छ, विषमताको महादेशका उपनामले चिनिने महादेश कुन हो? अफ्रिका, उत्तर अमेरिका, अस्ट्रेलिया, एसिया। के को? विषमताको महादेशका उपनामले चिनिने यो एसिया हो। भौगोलिक, सांस्कृतिक र जलवायुको हिसाबले अत्याधिक विविधता र भिन्नता भएको एसियालाई विषमताको महादेश भनिन्छ हैन। सबैभन्दा ठुलो र धेरै विविधता एसिया भनेर पनि सम्झिन सक्नुहुन्छ। अब तपाईले हरेक दिनको सानो प्रयासले ठुलो सफलता दिलाउँछ।
पढ्न छोड्नु भएन। ल, नेपालको शैक्षिक इतिहास सम्बन्धी देखाएका भनाइ विश्लेषण गर्नुहोस् भनेको छ। बौद्ध शिक्षामा वर्णभेद थिएन। मल्लकालीन समयमा व्यावसायिक शिक्षामा 67 समूह थिए। वैदिक कालमा महिलाहरूलाई वेदाध्ययन अध्ययन गर्न वर्जित गरिएको थियो, वेदध्यान हैन। अङ्ग्रेजी शिक्षाको प्रारम्भ गर्ने श्रेय जङ्गबहादुरलाई जान्छ। अब सबै ठिक हो कि सबै बेठिक हो कि 2 र 3 मात्रै ठिक हो कि 1 र 4 ठिक हो, के रहेछ त? गेस गरौँ सबैजना। बौद्ध शिक्षा समावेशी थियो र जङ्गबहादुरले अङ्ग्रेजी शिक्षा भित्राएका हुन् हैन। तर मल्लकाल र वैदिक कालका दिएका तथ्यहरू गलत छन्। दिएका तथ्यहरू के छन् त? गलत छन्। अब इतिहासमा ठ्याक्कै मिति र सङ्ख्या जस्तै ससाटीमा बढी ध्यान दिनुहोस् हैन। कठिन लाग्ने प्रश्नले नै तपाईलाई अरूभन्दा अगाडि पुर्याउँछ। त्यसैले यसको सही उत्तर हो अप्सन सी। के हो त? अप्सन सी हो। 2 र 3 ठिक, अरू बेठिक छन् भनेको। 2 र 3 बेठिक भनेको 2 र 3, 2 र 3 बेठिक, 1 र 4 ठिक हो है। यसमा झुकिनु भएन, मैले भनि नै सकेँ लाइन। ल, संसारको सबैभन्दा ठुलो महासागर कुन हो? एटलान्टिक महासागर हैन, भारतीय महासागर भएको रहेछ, प्रशान्त महासागर, आर्कटिक महासागर। यो सबैभन्दा ठुलो प्रशान्त महासागर हो हैन। पृथ्वीको कुल जलमण्डलको ठुलो हिस्सा ओगट्ने सबैभन्दा गहिरो र ठुलो महासागर प्रशान्त महासागर हो। शान्त र ठुलो भनेर पनि सम्झिन सक्नुहुन्छ प्रशान्तलाई। अब सामान्य प्रश्नमा झुक्किनु हुँदैन, यसले सित्तैमा पनि अङ्क दिन्छ, किनभने अब यस्तो क्वेसनहरूमा झुक्किनु भएन। ल, उचाइको हिसाबले 8000 मिटरभन्दा अग्ला हिम शिखरहरूको उपयुक्त क्रम कुन हो भनेको छ। सागरमा, सगरमाथा, लोत्से, कञ्चनजङ्घा, मकालु, चोई। अब यहाँ क्रम दिएको छ 8000 मिटरभन्दा अग्ला हिम शिखरहरूको उपयुक्त क्रम, ठुलोदेखि सानोको क्रम। अब सगरमाथा त सबैभन्दा सगरमाथा, त्यसभन्दा पछि हैन कञ्चनजङ्घा, सगरमाथा, कञ्चनजङ्घा, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु र चोयो। भनेपछि option C is right answer रहेको छ। नेपालका अग्ला हिमालहरूको क्रम उचाइका आधारमा सगरमाथा पहिले, कञ्चनजङ्घा, लोत्से, मकालु र चोयो हुन्। अब सूत्र तपाईँले सकेलो म चो भनेर सम्झिन सक्नुहुन्छ। सकेलो म, स भनेको सगरमाथा, क भनेको कञ्चनजङ्घा, लो भनेको लोत्से, म भनेको मकालु, चो भनेको चोयो हैन। अब लक्ष्य तपाईँले ठुलो राख्नुभयो भने सफलता त अवश्य मिल्ने नै छ हैन। यसमा त के छ भन्नु, ठिक छ। ल, तल दिएका भनाइहरू विचार गर्नुहोस् भनिएको छ। मानव विकासको अवस्थालाई दुई भागमा विभाजन गर्न सकिन्छ। नवजात शिशुको वंशको निर्धारणमा आमा र बुबाको बराबर रहन्छ। भुँडो अवस्था जीवन सुरुवातको पहिलो अवस्था हो। सबै ठिक, सी बेठिक, बी बेठिक, डी के अरे डीमा भनेको छ सबै बेठिक भनेको छ। अब जीवन सुरुवातको पहिलो अवस्था भुँडो अवस्था नभई जर्मिनोला गर्भाधानको अवस्था हो हैन। त्यसैले यो सी बेठिक, यो बेठिक छ। जीवन सुरुवातको पहिलो अवस्था भनेको बुढो अवस्था नभई जर्मिनल वा गर्भाधानको अवस्था हो। विकासका चरणहरूको प्राविधिक नाम ध्यान दिएर तपाईँले पढ्नु पर्यो सबैभन्दा पहिले, किनभने बुझेर पढ्दा कहिले पनि बिर्सिँदैन हैन। अवधारणाहरू चाहिँ स्पष्ट पार्नुपर्ने हुन्छ। ल, नेपालको इतिहास अनुसार गोपाल वंश पछाडि नेपालमा कसले शासन गर्यो भन्ने छ। किराँत वंशले, सोम वंशले, महिषपाल वंशले, सूर्य वंशले। गोपाल वंशीहरूको शासनपछि नेपालमा अभिर अर्थात् आभिर अर्थात् महिषपाल वंशले शासन गरेका थिए। कसले त? महिषपाल वंशले गरेका थिए। गोमकी भनेर सम्झिँदाखेरि गोपाल, महिषपाल, किराँत शासनको क्रम भनेर सम्झिन सकिन्छ हैन। इतिहासका पुराना पानाले तपाईँको नयाँ भविष्य कोर्ने नै छ। ल, नेपालमा कहिलेबाट योजनाबद्ध विकासको थालनी भएको हो त? विक्रम सम्वत 10 साल, विक्रम सम्वत 11, विक्रम सम्वत 12, विक्रम सम्वत 13 भनेको छ। के त? योजनाबद्ध विकासको थालनी भनेको विक्रम सम्वत 2013 सालमा भएको हो। नेपालमा प्रथम पञ्चवर्षीय योजना विक्रम सम्वत 13 देखि सुरु भएको हो। 13 नम्बरको योजनाको सुरुवात भनेर सम्झिन सक्नुहुन्छ। योजना बनाएर पढ्नुहोस्, सफलता निश्चित छ साथीहरू। ल, कक्षा 4 मा पढेको विज्ञान विषयको सिकाइले कक्षा 5 मा गणित, सामाजिक, अङ्ग्रेजी लगायत अन्य विषयका ज्ञानसिप सिक्न मद्दत गर्न सिकाइको स्थानान्तरणको प्रकारलाई के भनिन्छ? लम्बीय स्थानान्तरण, क्षितिजीय स्थानान्तरण हैन, यो द्विपक्षीय स्थानान्तरण भनेको छ। अब केही कुरा टाइपिङमा मिस्टेक भएको होला। माथिका सबै। एउटै शैक्षिक स्तरका फरक फरक विषयहरू बीचको सिकाइ सहयोगलाई होरिजेन्टल भनिन्छ, जसलाई क्षितिजीय स्थानान्तरण भनिन्छ हैन। सामान्य स्तर क्षितिजीय, तल्लोबाट माथिल्लो स्तर लम्बीय भनेर सम्झिनु होला। अब जसरी सिकाइको स्थानान्तरण जस्तो आफ्नो मेहनतलाई नतिजामा बदल्नु पर्यो। ल, दिगो विकास एजेन्डाका प्राथमिकताका क्षेत्रहरू दिएका मध्ये कुन हुन्? जनता, शान्ति, साझेदारी, रोजगारी। Option D is right answer रहेको छ, रोजगारी। दिगो विकासका 5 मध्ये हैन, 5 लक्ष्यहरूमध्ये, दिगो विकासका 5 क्षेत्रहरूमध्ये यो रोजगारी प्रत्यक्ष प्राथमिकताको क्षेत्रमा पर्दैन। अब तपाईँले 5 को पी को सूत्र सधैँ कण्ठ पार्न सक्नुहुन्छ हैन, पिपुल, प्लान्ट, यो दिगो विकासका 5 क्षेत्रहरूलाई कण्ठ पार्नु पर्यो पहिले। दिगो सफलताका लागि दिगो मेहनत त आवश्यक छ नि त यहाँ। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग गर्दै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा प्रयोगमा आउने आधारभूत तत्त्वमा ध्याएको कुन होइन भनेको छ। स्वाभाविक उत्तेजना, अभ्यास, कृत्रिम उत्तेजना, पुनर्बल। यो पुनर्बल स्किनरको कार्यपरक सिद्धान्तको तत्त्व हो, शास्त्रीय सम्बन्धनको होइन हैन। प्याभलभ, घन्टी उत्तेजना, स्किनर, पुरस्कार, पुनर्बल। अब सिद्धान्त बुझ्यो भने प्रश्न जसरी घुमाए पनि मिलाउनुहुन्छ। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरूमा ध्याएको कुन पर्दैन भनेको छ। महासभा र सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद र अन्तर्राष्ट्रिय न्यायालय, स्थायी समिति र परिषद जिम्मा। यो केही कुरा मिस्टेक भए पनि टाइपिङ तपाईँहरूले अब प्रश्नको भाव बुझ्नुहोला। स्थायी समिति र परिषद जुन छ राष्ट्रसङ्घका 6वटा प्रमुख अङ्गहरू छन् जसमा स्थायी समिति पर्दैन, हैन? अब तपाईहरुले प्रमुख 6 अङ्गको नाम औँलामा गनेर कण्ठ गर्न सक्नुहुन्छ कि औँला गन्ने, एक एक औँलामा एउटा एउटा नाम राखिदिने, हैन? अन्तर्राष्ट्रिय ज्ञानले तपाईको बौद्धिकता बढाउँछ। यसले के गर्छ त? तपाईको बौद्धिकतालाई यसले बढाउँछ। ल, सार्क राष्ट्रहरूसँग नेपालको दौत्य सम्बन्ध कायम भएको उपयुक्त क्रम कुन हो भनेको छ। अब भारत, श्रीलङ्का, पाकिस्तान र अफगानिस्तान नै हो। नेपालमा सबैभन्दा पहिले भारतसँग र पछि क्रमशः श्रीलङ्का र पाकिस्तानसँग दौत्य सम्बन्ध कायम राखेको। भारत, श्रीलङ्का यो क्रम कहिल्यै नबिर्सनुहोला। सम्बन्ध र ज्ञान दुवैलाई बलियो बनाउनुहोला। पाठ्यक्रमले स्पष्ट नगरेका कुरा स्पष्ट पार्न विषयवस्तुका अतिरिक्त विभिन्न क्रियाकलाप र अभ्यासहरू भएको साधनलाई डडर भनिन्छ। शिक्षक निर्देशिका, स्रोत सामग्री, पाठ्यपुस्तक, शिक्षा स्रोत सामग्री। यसलाई पाठ्यपुस्तक भनिन्छ। विद्यार्थीका लागि अभ्यास र विषयवस्तु समेटिएको मुख्य साधन नै पाठ्यपुस्तक हो। विद्यार्थीको मुख्य साथी पाठ्यपुस्तक, पुस्तक नै ज्ञानको भण्डार हो। ध्यान दिएर पढ्नुहोस्। G7को 51औं शिखर सम्मेलन कहाँ भएको भनेको छ? रुस, इटली, ब्राजिल, क्यानाडा। यो क्यानाडामा भएको विश्वका धनी राष्ट्रहरूको समूह G7को 51औं सम्मेलन क्यानाडामा आयोजना गरिएको। हालका ठुला सम्मेलन र देशको नाम जोडेर पढ्नुहोला। विश्व घटनामा अपडेट रहनु नै तपाईँले परीक्षा त्यसै पनि पास गर्न सक्नुहुन्छ। बालबालिकाहरूले शिक्षा ग्रहण गर्दा सहभागिताका आधारमा शिक्षा ग्रहण गर्ने प्रकृतिमा मध्ये कुन पर्दछ? साधारण र विशिष्ट शिक्षा, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा, वैयक्तिक र सामूहिक शिक्षा, औपचारिक, अनौपचारिक र अतिरिक्त शिक्षा। यो वैयक्तिक र सामूहिक शिक्षा बालबालिकाका एक्लै वा समूहमा बसेर सिक्ने प्रक्रिया नै सहभागिताको प्रकृति हो। सहभागिता व्यक्ति वा समूह भनेर समूहमा छलफल गरेर पढ्दा अझ बढी प्रभावकारी हुन्छ, यसरी सम्झिनुहोला। ल, नो मेन नो लाइन्स के अरे नो मेन लाइन्सको रूपमा चिनिने 10 गजा क्षेत्रले नेपाललाई भारतको कुन कुन प्रदेशबाट छुट्याएको छ? उत्तराखण्ड बिहार, बिहार गुजरात, उत्तर प्रदेश बिहार, बिहार र उत्तराञ्चल। यो उत्तर प्रदेश र बिहार हो। नेपाल र भारतको सिमानामा रहेको 10 गजा क्षेत्रले मुख्यतया युपी र बिहार क्षेत्र प्रदेशलाई छुन्छ। नेपालको दक्षिणमा युपी र बिहार सम्झिनुहोला। आफ्नो देशको सिमाना र भूगोलको ज्ञान हुनु एकदम अनिवार्य छ। दिएका मध्ये कुन मानव वृद्धिसँग सम्बन्धित पक्ष हो भनेको छ? परिमाणात्मक र गुणात्मक पक्ष, जीवनभर निरन्तर चलिरहने, परिपक्वता र सिकाइको प्रतिफल, सङ्ख्यात्मक र परिमाणात्मक पक्ष। यो सङ्ख्यात्मक र परिमाणात्मक पक्ष वृद्धिलाई नाप्न र तौलन सकिन्छ, त्यसैले सङ्ख्यात्मक र परिमाणात्मक हुन्छ भनेको। वृद्धि नाप्न सकिने, विकास गुण भइहाल्यो हैन। तपाईको ज्ञानको वृद्धि र विकास दुवैलाई निरन्तरता दिनुहोला। हाल नेपालमा जनजातिको समूह कति रहेको छ? 61 हो। नेपाल सरकारले पछिल्लो पटक थप गरेसँगै आदिवासी जनजातिको सङ्ख्या 61 पुगेको छ। नयाँ डाटामा सधैँ अपडेट रहनुहोस् र पुरानोमा होइन। तथ्याङ्कमा झुक्किनु भनेको नम्बर गुमाउनु हो, ध्यान दिनुहोला। शिक्षा क्षेत्रमा मनोविज्ञानलाई वैज्ञानिक अध्ययनको रूपमा किन स्वीकार गरिन्छ? यसले मानव चेतनाको अध्ययन गर्छ। यसमा मात्रात्मक तथ्याङ्क समावेश हुन्छ।
यसमा मानव विकासको भविष्यवाणी गर्न सकिन्छ। यसले व्यक्तिको व्यवहार र मानसिक प्रक्रियालाई व्यवस्थित रूपमा अध्ययन गर्दछ। यसले व्यक्तिको व्यवहार र मानसिक प्रक्रियालाई व्यवस्थित रूपमा अध्ययन गर्दछ, हैन। मनोविज्ञानले वैज्ञानिक विधि प्रयोग गरेर व्यवहारको अध्ययन गर्ने हुनाले यसलाई विज्ञान भनिन्छ। मनोविज्ञान व्यवहारको विज्ञान, विद्यार्थीको मनोविज्ञान बुझ्ने शिक्षक नै असल शिक्षक हो, हैन। ल, उद्यमी सहित बढीमा 9 जनासम्म कामदार रहेको वार्षिक 1 करोडभन्दा कम कारोबार हुने उद्योगलाई कस्तो उद्योग भनिन्छ भनेको छ? लघु उद्योग, घरेलु, मझौला, साना उद्योग। यो लघु उद्योग हो। थोरै लगानी र कामदार सङ्ख्या भएको उद्योगलाई लघु उद्योगको रूपमा वर्गीकरण गरिएको छ। 9 जना र 1 करोड लघु भनेर सम्झिने। सानो सुरुवातले नै ठुलो सफलताको बाटो तय गर्दछ। ल, प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्छ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको बाचालाई नियमित गराउँछ। उत्प्रेरणासँग सम्बन्धित दिएको भनाइ कसको हो भनेको छ। बाचालाई भएपछि त ढाँचालाई हो। यो पिटी योङको हो। उत्प्रेरणाको यो परिभाषा मनोवैज्ञानिक पिटी योङले दिएका हुन्। आरम्भ, प्रकृति र नियम यो योङ भनेर सम्झिनु होला। तपाईँको भित्री प्रेरणा नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। ल, तल दिएका भनाइहरू विश्लेषण गर्नुहोस् भनेको छ। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर थोमस अल्फा एडिसनलाई चिनिन्छ। स्टेफेन विलियम हकिन्सको मृत्यु सन् 2022मा भएको थियो। विकासवादी सिद्धान्तको प्रतिपादन चार्ल्स डार्विनको हो। सबै ठिक, ए बेठिक, सी बेठिक, बी बेठिक भनेको छ। यो बी बेठिक हो। स्टेफेन हकिन्सको मृत्यु सन् 2018मा भएको हो, सन् 2022मा होइन। प्रसिद्ध व्यक्तिहरूको जन्म र मृत्युको वर्षमा विशेष ध्यान दिनुहोला। हरेक गलत उत्तरले तपाईँलाई सही मार्ग देखाउँछ। ल, आजको अन्तिम प्रश्न पनि हो। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। कार्यवाहक सम्बन्ध सिकाइका मुख्य विशेषतामा व्यवहारको बनोट र पुनर्बल तालिकाको प्रयोग पर्दछ। बालबालिकाहरूलाई शब्द र वास्तविक वस्तुबीचको संयोजनबाट सिकाउने सिकाइ कार्यपरक सम्बन्ध सिकाइ हो। खाली ठाउँ भर्ने कार्य र जोडा कार्यको अभ्यास पश्चात विद्यार्थीले प्रश्नको निर्देशन अनुसार जोडा कार्य गर्न सक्नु उत्तेजना विविधीकरण हो। सबै ठिक, दुई मात्र बेठिक, तीन मात्र ठिक, सबै बेठिक। यो दुई मात्र बेठिक हो। शब्द र वस्तुको संयोजन शास्त्रीय सम्बन्धन हो, कार्यपरक होइन। पुनर्बल आए कार्यपरक संयोजन आए शास्त्रीय होइन। अन्तिम प्रश्नसम्म आइपुग्नुभयो, तपाईँको धैर्यताले नै सफलता दिलाउनेछ। आज हामीले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू हल गर्यौँ। आशा छ यी प्रश्नहरूले तपाईँको तयारीमा थप ऊर्जा प्रदान गर्नेछ। बाँकी रहेका 26 देखि 50 सम्म हामी अर्को भागमा लिएर आउनेछौँ। तपाईँले यो भिडियो नछुटाउनका लागि अहिले नै यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीहरूमा सेयर गर्नुहोला। तपाईँको तयारी कस्तो भइरहेको छ कमेन्ट गर्न नबिर्सनुहोला। अर्को पार्टमा भेटौँला। धन्यवाद।